अभिवादन, लाल सलाम। मेरो नाम चाहिँ चन्द्र कुमार बरही, घर चाहिँ यही मायादेवी एक पकडी। जिम्मेवारी अहिले म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता लगायत म एउटा व्यापारी सङ्गठनको मायादेवी बजार व्यवस्थापन समितिको सचिव। म आफ्नो जिम्मेवारी, क्षमता, बुद्धि, विवेकले यो समाजमा भए गरेका जुन अहिले विश्व महामारी सङ्कटमा परेका कोरोना जस्ता भाइरस, महामारी जस्ता भाइरसलाई कसरी हामीहरूलाई न्यूनीकरण पार्न सकिन्छ, कसरी योबाट चाहिँ जनतालाई सुरक्षित पार्न सकिन्छ, कसरी योबाटलाई जनतालाई एकदमै यो भाइरसबाट टाढा राख्न सकिन्छ, त्यसको अभियानको लागि जनताहरूबीच चाहिँ मास्क लगायत वितरण गर्ने, लगायत जनचेतना कार्यक्रमहरूलाई वितरण गर्ने, लगायत सम्बन्धित निकायहरूबाट सहयोग माग्ने, सम्बन्धित निकायहरूसित सहयोग लिने र सम्बन्धित ठाउँहरूमा जुन ठाउँमा अहिले सञ्चारहरू पुगेको ठाउँहरू छैन, टिभी मिडियाहरूले पुगेको ठाउँमा छैन, त्यो ठाउँमा बरु आफै कुन साधन स्रोतले प्रयोग गर्न सकिन्छ त्यो ठाउँहरूमा जाने, जनचेतनाहरू फैलाउने लगायत तिनीहरूलाई समस्या पर्दाखेरि या तिनीहरूलाई त्यस्तो रोगबाट सङ्क्रमण या त्यस्तो अवस्था परेको बेलामा आफूबाट भएको साधन स्रोतहरूलाई कसरी तिनीहरूलाई प्रयोग गराउन सक्ने, कसरी तिनीहरूलाई तिनीहरूको जीवनमा प्रयोग गर्न सकिन्छ, कसरी उहाँहरूलाई यो भाइरसबाट सुरक्षित राख्न सकिन्छ, त्यसैको अभियानमा लागेकी छु। यो अभियानको लगायत म स्थानीय सरकार या प्रदेश सरकार या केन्द्र सरकार जुन हामी ठाउँबाट अहिले अब देश चाहिँ अहिले लकडाउन भएको स्थितिमा चाहिँ अहिलेको हामीबाट सबभन्दा नजिक भएको स्थानीय सरकार हो। स्थानीय सरकारले सम्बन्धित उहाँहरूबाट अहिलेसम्म त्यस्तो जुन गैर जिम्मेवारी जस्तो भूमिकाहरू निर्वाह गर्नुपर्ने छ त्यो चाहिँ अहिले छैन। त्योबाट नभएकोले गर्दा म उसलाई खेद प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि उहाँहरूले चाहिँ सहयोगको अपेक्षा पनि गर्दैको साथ म सबै उपस्थित जनबुद्धिजीवीहरूलाई सित अनुरोध गर्न चाहन्छु, आउने दिनहरूमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। धन्यवाद। नमस्कार।